कति माया गरेको आमा आमा हो,
थौं झायां गबलय् झाइ,
कति माया गरेको ए।
थौं झायां गबलय् झाइ भोपियादिसँ। घोटौनी मते, घोटौनी मते।
गदा
छेँ बुरी बबे चाहिँ नि हान।
गदा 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 कने कने टोयो कने टोयो गदा गदा कने टोयो का कने टोयो कने
आपा भपी मज्यो गात, आपा भपी मज्यो गात। थौं झायां गबलय् झाइ।
गदा।
गात गा फेतले।
यो
या
यो
फेतना या दे।
ना या या फिना या खन ना या फिना या जाऊ का
ना। आचाइ। सिपोटे मा। सिपोटे मानि।
का जेनेमा मस पानेमा मस पानेमा का जेने मस का खबुमा
मैना छियाले सा।
का
सुनकना नया जेला।
यो मचान के जेना बयान के जेनो जा
कनम फोको जाउ ज्याला या मानि। मानि मैना छिया।
बुझ बिग्याउ जा बानाले बोलासियो आखा बोल्यो आखा च्यो तुमले संसारै चलाइदियो वया ख दर्शन वया ज्या वया ज्या वया मस्त झिसा मिखा खङ्ग्यो
आ थपिन ल गरी मसा मसा मस्तेल भङ्गी माल्ने।
उग्यामा
मस्तेल मिखा खङ्गी माल। थपिन ल मिखा मखन। थपिन ल तुति चाहिँ यो ठाकुर।
मस्त
मस्तेल भङ्गी माल्ने मस्तेल मिखा खङ्गी फेगी माल।
मस्त उले झिसा या कुन ज्या बालक्यो
झिसान या उले मस्ते तुति चाहिँ दे फेमा मिखा खङ्गीमा थपसँग मखन थे थपिन थे तो अन्धो मदिमा थपिन।
मजिमा यो चाहिँ सरस्वती नबान जे जैन ज्या ये पर्खले ज्या चाहिँ यामा चन्द्र आदिको झिसा चाहिँ ज्या कोटो मर्ने कृष्ण माउ चिज हो कृष्ण माउ चिज कृष्ण मरेको
आम छे न्यु आ सिकिन चाहिँ छु।
मरेको ज्या
अब कावै न गङ्गा माल गङ्गा माल कावै न।
तो झिटो चाहिँ नि
आ सलिता धावो पिन्टो सलिता न ठोक्ने ब्याए लगन यो कोही सलिता धावै दौदो दकुष्ट सलिता ब्याए लगन गुल्सा भए यो लगन यो कोटो दकुष्ट सलिता छिउ आ सिटी जाने आ हठातले सिटी जाने
मोनिया
हानो मिउ छु।
सुन्द माउ चिज हो सुन्द मरेको माउ चिज हो चिज नि म त न्याको झ्याउ फोसना न्याउ ढै मोटो थियो सामान न्याउ न्याउ ढै
सकाठा मरे हुङ्गल सुन्याउ मरे हुङ्गल गैना ठोकाक्यो गैना झिस ज्याया फेक्यो झिस ज्याया नयाँ मरे वन ढुङ्गल झन् म ज्याया भया छुया झिस फट्टले झिस ज्याया रगा यान जुनौटो चाका ठा मन त सुन्याउ मन त गैना झिस ज्या हन्यो झिस ज्या खन तरे यादे थकुल।
मन्त। चान्या मन्त।
यो संस्कृति ज्या
विश्वकर्मा।
जयामा विश्वकर्मा जो देव ब्यो ज्या देव बिया झिसन चाहिँ नपान ज्या याना वजनो ज्या
यानवी दया छुया आ सुन्या मरो चान्या मरो वो मजलका।
या या ज्या ज्या हेउ घाउ के दुके मन हेउ आसो ज्या यन यन जो ज्या चा हेउ चा ज्या तोरी मजु झिसा रोली ज्या तोरी मजु
फु चाउ या गाल मन्या तै सुनौदो या अटे यान सुनौदो सुन्या मन्द चान्या मन्द सागा डोको छे छे जुल सुन्या द न फुको डोको छे लमले जग्गा डोको छे लमले सुन्या मन्द थपिने जग्गा मरु मरु ओ न्याउ टगा मरे ढुङ्गल आ छ्याउ
चाहिँ नि झी दक्षता
आ मरेका चिमिउ छिरे आन
मर्सतेर झी चाहिँ पशुपति चाहिँ लटिया दान बिमा चिज हो लटिया दानी मरेका मुगा मर्सतेर
आ दया छ्या चामन त चा चा क्या मरु मजल
माले हो के दुके झी चाहिँ माले हो च्यारियो यामा जारी याना दुनिया झिसा चाहिँ थौ लाटी सिप व कर्ष सिप सेता मको झी थबै जे देवा बेट ज्या देवा बेट ज्या देवा बिया गछा जेन न एका झिर चाहिँ नि लाठी बेट ज्या झिसा चाहिँ ज्या झिसा थौ लाठी झिसा मचाइके अब सेक्रेटरी ज्या
आ सलिले छुसले जान्छ देवछो
सिसामा भुसामा न्याउयान माउ चिज ज्या न्याउमा सिसामा मरेका मुगा ज्या सिसा मरेका मुगा थो लटिया सिसा मायो त्यो सुसो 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 खुइनु सिसा उचे साठी लटुनौया माइ दुरुनौया ये सालिया झन् दानिया माउ चिज लटिया दानिया यो लागि झिसा चाहिँ
दान बियो
दर्शकवृन्द नमस्कार अनि स्वागत छ राम्रो नराम्रो कुरा च्यानलमा। यस घडी म काठमाडौँ गङ्गभूदेखि माथि गणेश थान मन्दिरको अलिकति भित्रपट्टि राम काजी प्रजापतिको घरमा म अहिले उपस्थित भएको छु। र विशेष गरी आज मान्छेको एउटा जीवनमा हरेक किसिमको परिस्थितिहरू हुन्छन्, कसैलाई मजबुरी, कसैलाई बाध्यता भने कसैलाई रहर। र त्यस्तै आज यहाँ म उहाँको घरमा उपस्थित छु। विषय के छ भन्दा उहाँ चाहिँ एकदमै यहाँ दुईवटा चाहिँ नि घरको मालिक हुनुहुन्छ र पनि उहाँले अझै किसिमको सङ्घर्ष जुन सुरुवातदेखि गर्दै आउनुभएको छ त्यो उहाँ अझै पनि निरन्तरता आफ्नो काममा नै हुनुहुन्छ। र उहाँले किन यो काम अनि गर्नुभयो अनि अहिलेसम्म किन गरिराख्नु भएको छ यत्रो दुईवटा घरको मालिक भएर पनि। र उहाँको घर छ एउटा चार तले अनि एउटा तिन तले घर छ र पनि उहाँले घरको आफ्नो माथि तलामा चाहिँ आफ्नो एउटा पहिलादेखिको एउटा पुर्ख्यौली आफ्नो काम व्यवसाय नै भनौँ गरिराख्नु भएको छ। हामी उहाँसँग भलाकुसारी गर्नेछौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
बुवा, तपाईँले यो चाहिँ काम गरिराख्नु भएको छ, खास यो खास के काम भन्नुपर्छ यो बुवा?
यो हाम्रो चाहिँ नि हाम्रो पुर्खौली काम चाहिँ नि पहिलादेखि हामीले गरिरहेको काम आफ्नो बालबच्चाको लागि पढ्नु दिनु लागि आफ्नो चाहिँ राम्रो होस् भनेर कसरी यो दुई पैसा हामीले 2 रुपियाँ कमाएर, 2 पैसा कमाएर बालबच्चालाई पढ्नु दिएर बच्चाहरू चाहिँ राम्रो शिक्षा पढेर बालबच्चा राम्रो भएर विदेश गइरहेको छ पढिदियो। अनि आफ्नो काम गरेर श्रीमती आफ्नो बुढी पाल्नु पऱ्यो। अब बुढी पालेर आफू पनि ज्यान पालिरहेको छ यही कामले।
यही कामले।
हजुर,
अनि यो यसलाई खास के भन्छ त? यो मेसिन चलिरहेको छ यो,
यो मिसिन काम गरेर चाहिँ हाम्रो प्रजापति भने चाहिँ नि आफ्नो त्यो राजाको दरबारको अगाडि चाहिँ नि हामी चाहिँ नि हाम्रो घर चाहिँ नि ज्याठामा हो, ज्याठा टोलमा हाम्रो घर हो। त्यहाँ घर भएर हाम्रो यो पुरानोदेखि हाम्रो बाबुबाजेदेखि यो काम हामीले गरिराखेको काम यो। त्यस कारणले यो काम चाहिँ नि आफ्नो सबैले चाहिने काम सामान
यसलाई खास के भन्छ? यो जस्तो धान पेल्नेलाई मिल भन्छ भने यसलाई चाहिँ के भन्छ यो खास?
पनि घटा
यो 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 घटा हो, घटा मिसिन हो, मिसिन।
घट्टा नै, यो घट्टै भन्छ। अनि तपाईँले कति किसिमको, हजुर, अनि कति किसिमको बनाउनुहुन्छ आमा यहाँ तपाईँले?
उमालेको घट्टा भन्छ नि। यो त अब धेरै किसिमको बनाउनुहुन्छ,
तपाईँले पुरै साथ दिनुहुन्छ बुवालाई।
साथ दिन्छु।
अनि बुवा, यो तपाईँले बनाउनु भएको छ, यो सुरुमा कति वर्ष भयो अहिलेसम्म तपाईँले यो बनाउनु भएको,
मैले यो काम गरेको भयो 50 वर्ष 60 वर्ष पुग्यो।
काम गर्नुभएकै?
काम गरेको 60 वर्ष भयो,
अनि पहिलाको सुरुको दाम र अहिलेको दाममा कति फरक परिरहेछ यो
50 वर्ष भइसक्यो। पहिलो दाम चाहिँ नि 100वटाको माटोको पालाको 100वटा पालाको मैले 7 रुपियाँ बेचिरहेको, 7 रुपियाँ बेचिरहेको, 7 रुपियाँ।
पहिला?
अहिले एउटा माटोको पालाको चाहिँ नि अहिले चाहिँ नि 300 रुपियाँ दियो, 300। अनि सानो पालाको मलाई चाहिँ नि 200 रुपियाँ दियो, 200। अब हामीले चाहिँ नि सबै मिलेर अझै अलिकति हामीले चाहिँ नि भाउ बढाउनु भने चाहिँ नि सल्लाह भइरहेको छ, सल्लाह गरिरहेको छ।
ए, अनि अहिले तपाईँले यो माटो कहाँबाट ल्याउनुहुन्छ?
यो माटो भने चाहिँ नि हामीले कहाँ कहाँ त्यो घर बनाउनु छ, त्यो जग खनिरहेको ठाउँमा त्यहाँबाट निकालेर ल्याउने हामीले।
ए, भनेपछि जुन पहिला सुरु गरेर अहिलेकोमा दाम कति फरक परेको छ त
अहिले त धेरै फरक नि।
अब
पहिला माटो किन्ने बेला चाहिँ पहिला माटो किन्ने
हाम्रो आमासँग?
परेन, माटो चाहिँ ऊ मात्रै गर्ने, जग्गा धेरै छ, जग्गामा खनेर ल्याउने। अहिले चाहिँ पैसा तिरेर पनि किन्ने नपाउने भयो। अब सबै ठाउँ घरै घर, सबै ठाउँ घरै घर, न जग्गा छ। अब माटो किन्ने नै छैन, पराल किन्ने नै छैन। पराल नै छैन नभएपछि, जग्गा नै नभएपछि त काम गर्ने गाह्रै भयो। अहिले काम गर्नलाई त एकदम समस्या। दाउरा किन त्यतिकै महँगो, भोसको त्यो दाउराको भोस किन त्यतिकै महँगो, त्यसको माथि पराल किन्ने गाह्रै छ, पराल किन्ने छैन, गाह्रै छ, त्यहाँनिर महँगै छ पराल। एक मुठा यत्रो मुठा, एक मुठा परालको 30 रुपियाँ अरे, त्यति त्यति तिरेर किन्ने ल्याइ पर्ने भइरहेछ। त्यसको भएर चाहिँ हामीले यो कसरी बेच्ने भन्ने नै भन्ने सकिएन।
अनि तपाईँले यो माटो मुछिराख्नु भएको त देखेँ, यसमा के परालसँग मुछ्नुहुन्छ?
परालसँग मुछ्ने होइन, यो मुछेर यो यस्तो गिर्खा एउटा सम्मै निकालेर फाल्ने पर्छ। यसमा गिर्खा एउटै राख्ने नहुने, सबै यस्तो यस्तो सबै निकालेर फाल्ने पर्छ।
अनि पराल चाहिँ केमा लाउनु?
अनि परालमा चाहिँ पोल्ने पर्यो, पोलेर यस्तो रातो बनाउनु पर्यो।
ए ए ए अनि आमा, तपाईँहरू त यहाँ अब यत्रो धनी हुनुहुन्छ, दुईवटा घर, त्यही माथि वरपर बस्नेहरूले त भन्छन् यो दुईजना बुढा र बुढी छन्, कति मिल्छन्, तर काम गरेको गरेकै गर्छन् भन्छन् नि त। तपाईँहरू किन यसो काम गर्नुहुन्छ? यो के दुःखले त पक्कै होइन होला त।
होइन, त्यो त कस्तो छ भने आफ्नो पहिला पुरानो पुर्खौलको पेसा पनि हो एकतिर, एकतिर के छ भनेदेखि आफ्नो टाइम पास पनि एकतिर हो, एकतिर ज्यानको एक्सर्साइज टाइम पास। अनि आफन्त कोही आफन्त मान्छे आउने बेला चाहिँ कोही कहाँ ल्याउँ कहाँ ल्याउँ यस्तो यो सामान चाहिँ नभई नहुने, सबैलाई नहुने बेला चाहिँ ए फल्ना मेरो मान्छे छ भनेर सबै आफन्त भनेर खोजेर आउने बेला चाहिँ यो जिनिस छैन भन्ने नपर्ने गरेर चाहिँ जो घरमा माग्न आउनुभएको छ उसलाई चाहिँ खाली पठाउने नपरोस् भनेर बनाइराखेको।
तपाईँले मतलब यो खास बेच्नको लागि हो कि कस्तो आफू परिवारमा आफूलाई चलाउनको लागि, खास के को लागि?
बेच्ने नै हो, त्यसै त कसले लान्छ, दुःख गरेको यस्तो बुढाबुढी दुःख गरेको सामान त त्यतिकै लाँदैन। तैपनि अन्त अन्त चाहिँ पैसा तिरेर पनि किनि नपाउने बेला भयो यो। त्यही भएर चाहिँ छोड्ने नै नसक्ने, के गरौँ हामी छोडौँ कि के गरौँ भने ऊ गर्नै पर्छ, यो आफन्त मान्छे आउने बेला छैन, म गर्ने सक्दैन भनेर फर्काएर नपर्ने फर्काउने नपर्ने गरेर चाहिँ हामीले चाहिँ अलिअलि गरिराखौँ, धेरै नबनाउँ, अलिअलि अलिअलि सक्दो सक्दो गर्ने भनेर त्यस्तै विचारले गरिरहेको।
पहिला पहिला त सायद तपाईँलाई अब खर्चको समस्या थियो होला, छोराछोरी हुर्काउनु पढाउनु थियो। अहिले त छोराछोरी हुर्काएर पनि विदेश गयो बुवाले भन्दै हुनुहुन्छ। अनि तपाईँ यत्रो घरबाट पनि आउँछ, यत्रो यो पैसा के गर्नुहुन्छ र यस्तो काम गर्नुहुन्छ त?
त्यो पैसा त कहाँ जाउँ कहाँ पठाउँ, अब भाडा आएको देख्छ, जाने ठाउँ चाहिँ उता करतिर उता केतिर उतातिरतिर घर भाडातिर यतातिर उतातिर गर्दा गर्दा जाने ठाउँ त 100 ठाउँ छ। त्यही यसको कमाइ त त्यति हाम्रो पाउने होइन। हामी टाइम पास गर्ने र टाइम पास हुने र यो एक्सर्साइज गर्नेको लागि मात्रै हो, यो कमाउने भनेर गरेको चाहिँ होइन। हामी चाहिँ यो मान्छेलाई छोड्ने नहुने मिल्ने भएर मात्रै यस्तो गरिरहेको हो। त्यसको माथि हामी यो भाडा नआइकन त हामी खाने नै पाउँदैन, यो त टाइम पासको लागि मात्रै हो,
तपाईँको भने चाहिँ यो कामबाट त तपाईँको त्यो पैसा खासै हुँदैन।
खासै हुँदैन।
पहिला पहिला त यहीँबाट घरबाट धान्नुहुन्थ्यो कि?
पहिला त धान हुन्छ, यो पैसा यसले चाहिँ धान हुन्छ, खानलाई धान आउँछ, चलाउनेलाई यसले चलाउने मिल्छ। पहिला अहिले जस्तो धेरै कर तिर्नु पर्ने छैन। अहिले जस्तो घर कर नै तिर्नु पर्ने छैन। अहिले त पहिला तिरो मात्रै तिरे पुग्छ, अनि तलसिङलाई बुझाउने तिरो तिर्ने यति भए पुग्छ। अहिले त यता कर उता कर, करै बढी तिर्नु पर्छ। हेर्नु, हाम्रो मात्रै पर्ने होइन, सबैको नै पर्छ नि त्यो त।
अनि आमा तपाईँहरूले यो घर दुई दुईवटा घर यहाँ यत्रो ठुलो ठहराउनु भएको छ नि त, अनि यो घर चाहिँ तपाईँले कहिले बनाउनु भएको?
यो घर त कहिले बनाउने, यो एउटा घर बनाएको कति 20-25 वर्ष भयो। यो एउटा घर चाहिँ पोहोर परार मात्रै बनाएको।
ल आमा म बुवासँग कुरा गर्छु है त फेरि। ठिकै छ। अनि बुवा तपाईँ यो काम सुरुमा सिक्दा कतिको गाह्रो पऱ्यो त? यो घट्टामा चाहिँ नि यसो हालेर यहाँ थुप्रो बनाउनु भएको छ, यो अलिकति भनिदिनु न। यहाँ यस्तो खाल खालको बनाउनु भएको छ, यहाँ हेर्नु त, यहाँ देखिरहनु भएको छ दर्शक पनि तपाईँले एक आइटम, दुई आइटम, 3, 4, 5, यहाँ कुन कुन आइटम बन्नुहुन्छ हामी हेरौँ है त, हाम्रो बुवासँग कुरा गरौँ। अनि बुवा तपाईँले खाल खालको बनाउनु भएको छ, कति खालको बनाउनुहुन्छ त?
मैले यो बनाउने भने चाहिँ नि आफ्नो हाम्रो बाबुबाजेले हामीलाई मलाई काम सिकाइदिएको, बाबु तिमीले चाहिँ नि पढेको छैन, पढ्नु पाएको छैन बाबु, अब त्यही भएर चाहिँ नि अब तिमीले पढ्नु पाएको छैन, तिमीले एउटा काम गरेर खानुपर्छ भनेर मलाई एउटा काम दियो। मैले दुईवटा हातले मैले थाप्यो, दुईवटा हातले मैले थापेपछि मैले यो 15-20 थरी चाहिँ नि हरेक चाहिँ नि मैले बनाएको छु। मैले बनाएर पनि यो सामान मैले बिक्री गरिरहेको छ। किनभनेपछि मैले एउटा कुरा के भनेपछि मेरो बाउको पनि बाजे चाहिँ नि त्यो हाम्रो बाउको बाजे चाहिँ नि त्यो कुलमान सिंह प्रजापति भएर चाहिँ नि बाउको बुवा पनि प्रजापति भयो। त्यहाँ पनि मेरो बुवा जितबहादुर प्रजापति, जितबहादुर प्रजापति काका चाहिँ नि पञ्चनारायण प्रजापति भयो। पञ्चनारायण प्रजापति भएपछि म रामकाजी प्रजापति भयो। अब रामकाजी प्रजापति भनेपछि हामीले चाहिँ यो आफ्नो पुर्खौली मैले काम गर्नुपर्छ भनेर मैले गरिरहेको। त्यस कारणले मैले चाहिँ म यो गङ्गभु गाविसमा यो कामना बोरिङको पछाडि यो मेरो घर भयो। म यहाँ बसेर भगवान्ले मलाई दिइरहेको छ, मैले यो काम गरेर मैले खाइरहेको छ। यो दुई पैसा दुई रुपियाँ दुई पैसा आउँछ भनेर मैले काम गरिरहेको।
अनि बुवा पहिला सुरुमा यो काम सिक्नु हुँदाखेरि कतिको गाह्रो पर्यो?
काम त गाह्रो छ आफ्नो चाहिँ नि यो हामीले स्कुलमा गएर पढ्ने जस्तै हो, आफ्नो काम चाहिँ मिहिनेत गरेर काम सिकाएको मैले।
तपाईँ कति दिनमा सिक्नुभयो त? सुरुमा बुवाले सिकाउनु हुँदाखेरि तपाईँ कति समय लाग्यो सिक्नलाई?
लाग्यो मलाई 8, 9, 10 दिन लाग्यो तन्ने।
9-10 दिन लाग्यो। अहिले त एकदम सजिलो हुन्छ होला है बुवा।
हजुर हजुर हजुर।
अनि यो उमेर पुग्नु भयो त अनि कहिलेसम्म गर्नुहुन्छ यो काम चाहिँ?
अझ मैले अब हेर भगवान्ले मलाई कतिसम्म होइन बाँचिराख भन्छ, भगवान्ले सारा मलाई कति दियो, भगवान्ले मलाई सारा दियो भने म काम गरिराख्ने।
सोध्यो गर्ने कति साथ दिन्छ
अनि बुवा आमाको छोराछोरी कतिजना हो नि?
म मेरो छ अब 2टा छोरा 5वटा छोरी छ।
अनि अहिले पढाउनु पर्ने छोराछोरी छ कि पढाइसक्नु भयो, हुर्काइसक्नु भयो होला?
अब त अब पढ्ने त पढ्ने सिटिहाल्यो, पढ्ने सिट्यो बालबच्चा
बिहा दान गर्ने
बिहा दान गर्नुपर्छ, बच्चाले चाहिँ नि बिहा दान गर्नुपऱ्यो, अब माग्ने आएपछि दिनुपऱ्यो, दिनुपऱ्यो, दिनुपऱ्यो।
त्यसो भनेपछि बुवा अहिले तपाईँ यस्तो काम गरिराख्नु भएको छ, तपाईँको यो बनाउनु भएको भाँडाहरू चाहिँ कुन कुन खालको अथवा कुन कुन पूजामा युज गर्छन् त? यो पूजा गर्दै चलाउने होला होइन?
हजुर, हामीले यो काम भने चाहिँ नि हामीले जन्मिएपछि नमरेसम्म यो काम चाहिन्छ, सामान चाहिन्छ। जन्मिएपछि बच्चा जन्मिएर हामी मरे पनि यो काम यो सामान चाहिन्छ हामीलाई, नभए नहुने।
यो चाहिँ
भाँडा देखाउँदै हुनुहुन्छ तपाईँले, भाँडा कस्तो कस्तो भाँडा छ, के केमा युज हुन्छ?
यो चाहिँ धेरै पूजामा युज हुन्छ यो पारा। यो चाहिँ धेरै जुन पूजा, ठुलो पूजा सानो पूजा, जुन पूजालाई पनि यो युज हुन्छ यो चाहिँ। अनि यो चाहिँ यो हामीले यो दसैँ तिहार त्यस्तो ठुलो चाहिँ सगुन उसको लागि यो चाहिन्छ। यो चाहिँ अहिले यो भोलि पर्सि मन्दिर के सेतो मच्छिन्द्र छ है, त्यो अहिले जन्म गर्ने जन्मदिन आउँछ, त्यसको लागि यो नभई नहुने, त्यसको लागि यो बनाइराखेको। अनि भोट भट्यारलाई यो हाम्रो जुन बिहा वर्तमान गुफा सोफा जुनमा पनि यो युज हुन्छ यो। अनि यो चाहिँ भगवान्लाई यो पनि अहिले भोलि पर्सिलाई नै चाहिने हो। यो यसको सँगै यो पनि चाहिन्छ। यो चाहिँ कस्तो छ भने यो मच्छिन्द्र जन्मिएको सिसापालो प्रसाद बाँड्नेलाई यो हो यसको लागि। अनि यो पनि यो दसैँलाई नै चाहिने हो। हाम्रो जुनै पूजालाई श्राद्ध गरोस् कि ठुलो ठुलो ठुलै पूजा गरोस्, यस्तो यो चाहिँ नभई नहुने यो। अनि यो चाहिँ यो दियो है, यो चाहिँ भगवान्लाई चामल राखेर चढाउने गुल्पा, यो चाहिँ गुल्पा, यो चाहिँ तिहारको दियो भयो। यो चाहिँ जहिले पूजा गर्नेलाई भगवान्लाई चढाउने बाल्ने दियो भयो त्यो।
ए अनि भनेपछि धेरै किसिमको बनाउनु हुँदो रहेछ। हजुर दर्शकवृन्द, यतिखेर हामी आमा बुवासँग कुरा गऱ्यौँ। उहाँहरूले साँच्चै एउटा चलिआएको आफ्नो रीतिरिवाज जस्तै एउटा किसिमको पुर्खादेखिको यी कामलाई अहिलेसम्म थामिराख्नु भएको छ, गरिराख्नु भएको छ र एउटा अचम्म पनि लाग्छ होइन। अब यो काठमाडौँ जस्तो ठाउँमा यत्रो घर भएर पनि उहाँले यो काम गरिराख्दाखेरि सायद कतिलाई त मलाई नै अचम्म लाग्यो, पक्का हाम्रो दर्शकवृन्दलाई पनि एउटा अचम्म लाग्ला। र उहाँले भनिसक्नुभयो यो किसिमको काम किन गरिराख्नु भएको छ भन्ने कुरा एउटा कति सुरु सुरुमा मान्छे दुःखले गर्थ्यो होला, तर उहाँले त अहिले किसिमको आफ्नो एउटा सोख नै भनौँ, उहाँहरूको आफ्नै घरको माथि तलमा चार तलामाथि चाहिँ उहाँले बनाइराख्नु भएको छ। र खुसी लाग्यो हाम्रो आमा बुवाको आयु धेरै लामो होस्, यसरी नै बाँचिन्जेल उहाँले यो कामहरू गर्दै उहाँहरू एकदम खुसीसहित उहाँको छोराछोरीलाई पनि हुर्काइसक्नुभयो, पढाइसक्नुभयो। अब बाँकी बिहेदानको मात्रै छ अरे, त्यसैले गर्दा बाँकी सबै उहाँहरूको परिवारमा सुख शान्तिले सधैँ बास गरून्। हामी सबैको तर्फबाट, हाम्रो राम्रो नराम्रो कुरा मिडिया टिमको तर्फबाट उहाँलाई शुभकामना छ भन्दै फेरि पनि अर्को पटक आउने नै छु अरू विषयलाई लिएर। आजलाई म यहीँ नै बिदा चाहन्छु। हाम्रो आमा बुवालाई धन्यवाद धेरै धेरै।
ल हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद,
धेरै आज मलाई एकदम खुसी भयो, धेरै राम्रो लाग्यो।
धेरै धेरै शुभकामना छ हजुरको
हाम्रो आमा बुवाको आयु लामो होस् है, बाँचिरहनु, यसरी काम गरिरहनु होला।
आयु लामो हुन पनि रोग नलाग्ने पर्छ, आयु लामो हुने त त्यति राम्रो छैन, रोग नलाग्ने पर्छ।
हजुर त्यही।
रोग नलागे हाम्रो आमाको भनाइ चाहिँ रोग लामो आयो भने रोग लाग्नु भएन भन्नुभएको छ। त्यसैले हाम्रो आमा बाबुको सुस्वास्थ्यको कामना गर्दै अहिलेलाई म बिदा चाहेँ। हस् त, बाई, नमस्ते।